यसलाई नै निरन्तरता दिँदै नेपाल चेम्बर अफ कमर्सको उपाध्यक्ष साथै नेपाल महिला च्याम्बरको अध्यक्ष श्री उर्मिला श्रेष्ठ म्यामलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। उमेश कुमार गुप्ता सर, कार्यकारी निर्देशक, औद्योगिक उद्यम विकास प्रतिष्ठानलाई पनि म आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसको साथै।
यो आजको कार्यक्रमको हाम्रो अध्यक्षता त अब हाम्रो नेपाल महिला चेम्बरका अध्यक्ष, नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष उर्मिला श्रेष्ठज्यू, आजका हाम्रा मेन प्रमुख अतिथि औद्योगिक व्यवसाय विकास प्रतिष्ठान इन्डस्ट्रियल इन्टरप्राइजेस डेभलपमेन्ट इन्स्टिच्युटका कार्यकारी निर्देशक इन्जिनियर उमेश गुप्ताज्यू, मेरा उपाध्यक्ष अर्जुन शर्माजी, नेपाल महिला चेम्बरका पदाधिकारीज्यूहरू, पत्रकार मित्रहरू, उपस्थित मेरा व्यवसायी साथीहरू है। सर्वप्रथम त म यो औद्योगिक विकास व्यवसाय तथा विकास प्रतिष्ठानका कार्यकारी निर्देशकज्यूलाई नेपाल चेम्बर अफ कमर्समा हार्दिक स्वागत गर्न चाहन्छु। केही समय अगाडि मात्रै उहाँले 29औं वार्षिकोत्सव मनाउनु भएको हो। त्यो कार्यक्रममा हाम्रा उद्योग वाणिज्य आपूर्ति मन्त्रीज्यू हुनुहुन्थ्यो, उहाँले पनि मलाई विशेष अतिथि भनेर बोलाउनु भएको थियो। उहाँको इन्फ्रास्ट्रक्चर पूर्वाधारहरू हेरेर नि यो जुन अहिले नवप्रवर्तन स्टार्टअप बिजनेसको लागि त मैले भने उहाँ चेम्बरमा सहकार्य गर्नु पर्यो भनेर नि आज यो 29 वर्षदेखि यो प्रतिष्ठान जुन चलिरहेछ यसको मेन उद्देश्य नै उद्यमशीलताको विकास हो, औद्योगिकरण, क्षमता अभिवृद्धि, औद्योगिक क्षेत्रको नीति र अनुसन्धान गर्ने उहाँहरू र तालिम र परामर्श सेवा दिने।
Thank you so much. एक मिनट।
तपाईँको यस्तो राम्रो पवित्र उद्देश्य भएको इन्स्टिच्युट हुँदाहुँदै नेपाल चेम्बर अफ कमर्स 75 वर्ष भइसक्यो। अगाडिदेखि नै हाम्रो यो निजी क्षेत्रको व्यावसायिक र उद्यम औद्योगिक क्षमता अभिवृद्धि, निजी क्षेत्रको राष्ट्रिय अर्थतन्त्रमा अभिप्रेरित गर्ने उद्देश्यले लागि परेको तपाईँ र हाम्रो बिचमा धेरै ढिलो यो अन्डरस्ट्यान्डिङ भयो कि क्या हो भनेर म यहाँ हाम्रो इन्जिनियर साहबलाई पनि भन्न चाहन्छु। तर के छ, ढिलो भए पनि बेटर लेट देन नेभर भने जस्तै हो कि तपाईँको। अब हामी यो अहिले यो जुन जेनजी आन्दोलन भयो नि, यसको पछाडि पनि मेन कारण हाम्रा युवाहरूले रोजगारी, युवाहरूको लागि रोजगारी सृजना हुनु नै हो। हेर्नुहोस्, नेपाल यत्रो प्रचुर सम्भावना भएको देश हो, हामी कहाँ यति प्राकृतिक स्रोतहरू छ, एग्रिकल्चर सेक्टर छ, हाइड्रो सेक्टर छ, तपाईँको माइन्स एन्ड मिनरल्स छ, टुरिज्म छ, IT sector छ। तपाईँको यस्तो प्रचुर सम्भावना हुँदाहुँदै पनि हाम्रा युवाहरू 2500 भन्दा पनि बढी प्रतिदिन माइग्रेट भएर बाध्यतावश विदेशिनु हुनु परेको, त्यस्तो अवस्थामा यो आन्दोलन नहुनु भनेर त भन्नै सकिँदैन। यदि अहिले पनि हामीले त्यो उद्यमशीलता र रोजगारी सृजना गरेनौँ भने भोलि फेरि पनि यस्ता आन्दोलनहरू भइरहन्छन् क्या। त्यसकारण यसको निराकरणको लागि हामीले यहाँ देशमा रोजगारी सृजना गर्नै पर्छ। सरकारले पनि आफ्नो जुन आर्थिक नीतिहरूलाई उत्पादनमूलक आत्मनिर्भर अर्थतन्त्रको विकास र रोजगारी सृजनामा लगाउनै पर्छ, त्यसको हामीसँग विकल्प छैन। अहिले केही समय अगाडि उहाँले अहिले स्टार्टअपको लागि एउटा राम्रो यो अध्याय सुरु गर्नुभएको छ, सूचनाहरू पनि निकाल्नु भएको छ, स्टार्टअपलाई सस्तो ब्याज दरमा ऋण दिने भनेर। अब यसमा पनि के छ, उहाँहरूको एउटा उद्देश्य यो महिला युवा तथा महिला उद्यमशीलता बनाउने पनि हो क्या, त्यो केन्द्रित कार्यक्रम पनि ल्याउनु पर्ने उहाँहरूको एउटा उद्देश्य हो। यसको लागि नि अब म त हाम्रो नेपाल महिला चेम्बरका हाम्रा चेम्बरका उपाध्यक्षज्यूलाई के भन्छु भने एउटा खालि आजको यो एउटा कार्यक्रम मात्रै होइन कि यसलाई एउटा निरन्तरता दिएर यो स्टार्टअपमा महिलालाई बढीभन्दा बढी अगाडि बढाएर एउटा कुनै उपलब्धि हासिल गर्न सक्यौँ भने मलाई लाग्छ आजको कार्यक्रमको सफलता त्यति बेला नै हामीलाई थाहा हुन्छ। अब यो म धेरै समय नलिकन नि हाम्रो स्टार्टअप उद्यमशीलता तथा उद्यम सम्वर्धन केन्द्र सम्बन्धी अभिमुखीकरण जुन कार्यक्रम छ नि त्यसलाई अगाडि सञ्चालन गर्न अनुरोध गर्दछौँ। यहाँहरूलाई पुनः आज उपस्थित हुनुभएकोमा म नेपाल चेम्बर अफ कमर्सको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु।
हाम्रो इरा म्याम, आदरणीय अध्यक्षज्यू, आदरणीय उपाध्यक्षज्यूहरू र औद्योगिक व्यवसाय विकास प्रतिष्ठानका executive director engineer Umesh Gupta sir, Nepal महिला चेम्बरका उपाध्यक्ष लगायत सल्लाहकारज्यूहरू, महिला चेम्बरका सदस्य तथा उपस्थित महिला तथा सज्जनवृन्द, आजको जुन कार्यक्रम हामीले भनिरहेछौँ यस विषयमा धेरै कुरा त मैले के भन्नु, हाम्रो अध्यक्षज्यूले, आदरणीय अध्यक्षज्यूले भनिसक्नु भएको हुनाले त्यसलाई दोहोऱ्याउँदिनँ। आजको स्टार्टअप उद्यमशीलता तथा उद्यम सम्वर्धन केन्द्र सम्बन्धी अभिमुखीकरण कार्यक्रमलाई नै हामी फोकस गरिरहेछौँ। हामी विगत 2-3 वर्षदेखि हाम्रो उमेश सर र हामी कुरा गर्दै गऱ्यौँ, तर कहिले के कहिले के हुँदा हुँदै लास्ट इयरको जुन स्टार्टअपको कर्जा सम्बन्धी हाम्रो छुट्यो, त्यस कारणले यसपालिको कर्जाको एक हप्ता कि 9 दिन टाइम छ है, 9 दिन टाइम भएको हुनाले यसलाई चाहिँ अलिकति छरितो रूपमा उहाँले भनिदियो भने यहाँले पनि जे जे उद्यमशीलता विकासको लागि, व्यवसाय प्रवर्धनको लागि जुन कर्जा उपलब्ध हुने हो त्यसमा सजिलो हुन्छ भन्ने आशा राख्दैछौँ। अरू कुरामा के छ भने उहाँले नै भन्नुहुन्छ, हाम्रो अध्यक्षज्यूले भनिसक्नु भएको हुनाले म दोहोऱ्याउन चाहन्न। आजको कार्यक्रम स्पेसली महिला दिदीबहिनीहरूको लागि भए तापनि देश विकासमा महिला पुरुष बराबरको सहभागिता हुनुपर्छ। त्यस कारणले उद्यमशीलता विकासको लागि महिला पुरुष दुवैजना आवश्यकता भएको हुनाले हामीले यसपालि ओपन गरेका छौँ। महिला मात्रै होइन, महिलाको भयो भने त सबभन्दा राम्रो, तर महिलाको साथसाथमा युवा र अरू अन्य पुरुष मान्यजनहरूले पनि कार्यक्रमहरू एटेन्ड गरिदिनु भएको छ। त्यो कारणले यहाँ सबैलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम मात्रै होइन, अघि हाम्रो अध्यक्षज्यूले भन्नुभयो जस्तै यसलाई निरन्तरता दिनुहोस्। आज यसपालि भएन भने अर्को साल छ, अर्को साल छ। यो बिचमा धेरै कार्यक्रमहरू हामी सम्पन्न गर्दैछौँ, त्यसमा पनि सहभागिता हुनुहोस्। उहाँहरूको जुन अफिस छ त्रिपुरेश्वर, त्यहाँ पनि जानुहोला। हाम्रो आदरणीय अध्यक्षज्यूले भनिसक्नुभयो उहाँहरूको अफिस एकदमै राम्रो छ। त्यो कारणले यहाँहरूलाई केही प्रब्लम अथवा केही जानकारी लिनुपर्छ भने उहाँहरू सधैँ ओपन हुनुहुन्छ। त्यस्तै नेपाल चेम्बर अफ कमर्समा पनि महिला चेम्बरको युनिट भयो, त्यस्तै नेपाल चेम्बर अफ कमर्सको सचिवालय सधैँ ओपन छ यहाँहरूको लागि। अरू त आजको लागि स्वागत गर्छु र यसलाई निरन्तरता होस् भन्ने हिसाबमा यहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु र शुभकामना दिन पनि चाहन्छु। हाम्रो अध्यक्षज्यू र उपाध्यक्षज्यूहरूको निरन्तर सहयोग हामीलाई प्राप्त भएकोमा उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
पहिला त म तपाईँहरू सबैलाई यो हाम्रो नेपाल च्याम्बर अफ कमर्समा welcome गर्न चाहन्छु र म पनि यो महिला च्याम्बरमा चाहिँ आबद्ध छु। महिला च्याम्बरले चाहिँ तपाईँ हामी जस्तै सानो उद्यमीहरूको लागि नै काम गर्छ। त्यसले गर्दाखेरि म रिक्वेस्ट के गर्छु भने तपाईँहरू यसको मेम्बर बन्नुहोस्। जति महिलाहरू हुनुहुन्छ र पुरुषहरू पनि हुनुहुन्छ भने उहाँहरूको महिलाहरू चाहिँ यदि व्यवसायमा हुनुहुन्छ भने उहाँहरूलाई मेम्बर बनाएर व्यवसाय दर्ता गर्नुहोस्। त्यसले गर्दाखेरि यहाँहरूलाई यस्ता इन्फर्मेसनहरू, एक्जिबिसनहरू हुन्छ, जे जे इन्फर्मेसन आउँछ त्यसले तपाईँहरूलाई बेनिफिटै गर्छ है। आफूले भ्याएको बेलामा आउन सक्ने अवस्था हुन्छ, नभए पनि तपाईँहरूले वाट्सएपबाट ग्रुपबाट मेसेजहरू पाउनुहुन्छ, त्यो एउटा बेनिफिट लिनुहोस्। किनभने नेटवर्क is asset. मैले हिजो पनि क्लासमा भनेको थिएँ धेरैजनालाई, नेटवर्क is asset होइन। त्यसले गर्दा त्यसलाई चाहिँ कन्भर्सन गर्नुपर्छ हामी व्यवसाय गर्नेहरू। र यो जुन आज यो तपाईँहरू स्टार्टअप उद्यमशील कर्जामा आउनु भएको छ, मैले गत वर्ष मैले पनि पार्टिसिपेट गरेँ, तपाईँहरू जस्तै गरेर फर्म भरेर कुनै म पनि प्रोसेस वाइजै गएँ। मेरो कम्पनी फुलप्रसाद भन्ने थियो, त्यो चाहिँ सेकेन्डमा एलिजिबल भएर मैले अहिले त्यो फन्डको चाहिँ उपभोग गरिरहेको छु। म उहाँहरूको एउटा प्रयोगकर्ता हो। तपाईँहरू पनि आफ्नो रियल बिजनेस छ भने त्यो फर्म भर्नुहोस्, बकाइदासँग रजिस्टर्ड भएको। अब आज सरहरूले पिचिङ गर्नुहुन्छ, त्यसले गर्दा त्यसबाट चाहिँ तपाईँहरूले बेनिफिट लिनुहोस्। किनभने हामी व्यवसाय गर्नेलाई चाहिँ इनर्जी चाहिन्छ नि त। अब तपाईँले सुरु गर्दा सिड मनी हाल्नुभयो, सिड मनी पछि अब त्यसलाई अलिकति अर्को लेभलमा लानुको लागि त फन्ड चाहियो नि होइन। त्यसको लागि तपाईँहरूले यो त फ्री अफ लोन हो, यो 3% जम्मा 3% भनेको त फ्री जस्तै हो नि। भनेपछि 5 वर्षको लोन हो, बेनिफिट लिनुहोस्। अब योभन्दा बढी चाहिँ हाम्रो उमेश सरले नै ब्रिफ गर्नुहुन्छ।
अध्यक्षज्यू, उर्मिला म्याडम तथा सम्पूर्ण उपस्थितलाई नमस्कार। म सम्बोधन यथोचित गरेँ। अब यो उसमै कन्टेन्टमै जान्छु। धेरै अगाडिदेखि हाम्रो यता चेम्बरमा कार्यक्रम गरौँ भन्ने कुरा भइरहेको, तर के के नमिलिरहेको अवस्थामा अस्ति उर्मिला म्याडमले कमलेश सरले भन्नुभयो कार्यक्रम त्यहाँ गर्नुपर्छ भनेर गत शनिबार 29 गतेको कुरा होइन, अनि ल गरौँ भनेर भन्दै गर्दा ठ्याक्कै उर्मिला म्याडमले फोन गर्नुभयो, एकदम व्यस्तको बेला पनि म हुन्छ भनेर अनि आएँ। अब यो इन्ट्रेक्सन गर्ने एउटा कोही न कोही यहाँबाट बेनिफिटेड हुनुभयो भने आजको हाम्रो बसाइ चाहिँ एकदम सफल हुन्छ भन्ने आशा र विश्वास लिएको छु। म एकैचोटि प्रेजेन्टेसनमै जान्छु, सृष्टि म्याडमले उ गरिदिनुहुन्छ है। एकचोटि ब्याक जानुहोस् त। यो त्रिपुरेश्वरमा यस्तो देखिन्छ है, भेटनरी कम्प्लेक्स र उद्योग विभागको बिचमा सानो गेट छ, हरियो कलरको गेट बनाएको छ, भित्रको बिल्डिङ देखाएको है, हजुरहरूले देख्नुहुन्छ जोस बाटोबाट। नेक्स्ट, स्टार्टअपबाटै सुरु गर्छु म। अब यो सरकारले विभिन्न धेरै वर्ष अगाडिदेखि 69-70 सालतिर यो विश्व बजारमा स्टार्टअपको कुरा हुँदै गर्दाखेरि नेपालमा पनि स्टार्टअपको कुरा गर्नुपर्छ, सरकारले सहयोग गर्नुपर्छ, यसलाई प्रवर्धन गर्नुपर्छ भन्ने कुराहरू आइरहेको त्यति बेलै पोलिसी ड्राफ्ट भएको थियो, तर विभिन्न कारणले चाहिँ स्वीकृत हुन सकेन। अनि गत वर्ष 2081मा एकचोटि फेरि थिचिदिनुहोस् त, 2081मा यो इन्भेस्टमेन्ट समिटको बेलामा विभिन्न 8वटा ऐनहरू पनि संशोधन गर्ने, त्यति बेला हामीले ठ्याक्कै विनियोजन ऐन 2080 अनुसार स्टार्टअपको कार्यक्रम सुरु गरेका थियौँ। अनि कमलेश सर लगायतको एउटा प्रेसर ग्रुपले चाहिँ व्यावसायिक घरानाहरूले, व्यावसायिक सङ्घ संस्था, निजी क्षेत्रका छाता सङ्गठनहरूको प्रेसर, हामीले पनि होइन यो गरिरहेछौँ, अब विभिन्न किसिमका कानुनी कुराहरू गरिदिनुपर्छ, नीतिहरू स्वीकृत गरिदिनुपर्छ सरकारले भन्दै गर्दाखेरि राष्ट्रिय स्टार्टअप नीति 2081 स्वीकृत भयो। सँगसँगै त्यो 8वटा ऐनहरू पछि 7वटा अप्रुभ भएको थियो। 7वटा ऐनमध्ये औद्योगिक व्यवसाय ऐन 2076लाई संशोधन गरेर त्यहाँ चाहिँ स्टार्टअपहरूलाई दर्ता गर्ने, स्टार्टअपलाई सुविधा उपलब्ध गराउने कुरा राखियो। सँगसँगै उद्यम सम्वर्धन केन्द्र, बिजनेस इन्क्युबेसन सेन्टर जुन भन्छौँ, जसले कि स्टार्टअपलाई प्रवर्धन गर्नलाई मद्दत गर्छ, त्यसको पनि कानुनी व्यवस्था गरियो। नेक्स्ट स्लाइड। त्यो भनेको कानुनी प्रावधानहरू भयो कि सरकारले गरेका कामहरूको ऐनमा संशोधन भयो, नीति बन्यो, कार्यविधिहरू बन्यो, काम पनि गरिरहेका छौँ। यो 2080 विनियोजन ऐन 2080 अनुसार चाहिँ स्टार्टअप उद्यम कर्जा सञ्चालन कार्यविधि स्वीकृत भएको थियो। त्यो अनुसार हामीले काम गऱ्यौँ। 165 उद्यमीले पैसा पाउनुभयो, काम गरिराख्नु छ, डिटेलमा पछि कुरा गरौँला। त्यस्तै गरेर विनियोजन ऐन 2081 अनुसार स्टार्टअप उद्यम कर्जा सञ्चालन कार्यविधि 2081 स्वीकृत भएको थियो। हामीले काम गऱ्यौँ, 600 जनाले पैसा पाउनुभयो। त्यसमध्ये हाम्रो सुषमा म्याडमले पनि एउटा फुल प्रसादले पाउनु भएको छ। अब अघि उहाँले कुरा गरिहाल्नुभयो। उद्यम सम्वर्धन केन्द्र सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2081 त्यो पनि स्वीकृत भएको गत वर्ष। त्योभन्दा अगाडि दशौं वर्ष अगाडिदेखि प्राइभेट सेक्टरले, निजी क्षेत्रको छाता सङ्गठनहरूले, कलेजहरूले, युनिभर्सिटीहरूले बिजनेस इन्क्युबेसन सेन्टरहरू सञ्चालनमा ल्याइरहेका थिए, तर कानुनी व्यवस्था थिएन। हामीले औद्योगिक व्यवसाय ऐन 2076 संशोधन गऱ्यौँ, त्यहाँ कानुनी व्यवस्था भयो, कार्यविधि बन्यो, अब लिगल भयो। अब अहिले फेरि हामीले थोरै बजेट पनि छुट्याएको छ, यसलाई अझै व्यवस्थित गर्दैछौँ र सातै प्रदेशमा देशभरि भनौँ न, जसले चाहन्छ, जसकोमा इन्फ्रास्ट्रक्चर छ, बेसिक इन्फ्रास्ट्रक्चर उहाँहरूले चलाउनुपर्छ, सरकारले गर्नुपर्ने सहयोग पनि गर्छ र पब्लिक प्राइभेट पार्टनरसिप मोडलमै यो चल्नुपर्छ र सस्टेनेबल हिसाबले अगाडि बढ्नुपर्छ भन्ने त्यो कुरा पनि। त्यस्तै गरेर औद्योगिक व्यवसाय नियमावलीमा स्टार्टअप सम्बन्धी व्यवस्था भएको छ। स्टार्टअपलाई यो आयकर छुट दिने कुराहरू, स्टार्टअपलाई स्टार्टअपकै रूपमा दर्ता गर्न मिल्ने पनि परिपत्र भएको छ सातै प्रदेशमा। र बागमती प्रदेशले त ऐन संशोधन गरेर उहाँहरूले पनि दर्ता पनि गर्न थाल्नुभयो। स्टार्टअप लोनमा पनि कार्यविधिमा हजुरहरूले हेर्नुभयो भने स्टार्टअपको रूपमा दर्ता भएको छ भने 1-2 मार्क्स बढी पाउँछ है उहाँहरूले। स्टार्टअप उद्यम कर्जा कार्यविधि 2082 संशोधनसहित, पहिलो संशोधनसहित अहिले अप्रुभ भएको छ। र अघि हामीले कुरा भए जस्तै कार्तिकको 19 गते गोरखापत्रमा सूचना निकालेर हामीले सूचना प्रकाशन गरेका छौँ, 21 दिनको म्याद दिएर। त्यो चाहिँ मङ्सिरको 9 गते सक्दैछ। 9 गतेभन्दा अगाडि चाहिँ जो इन्ट्रेस्टेड हुनुहुन्छ, जसलाई साँच्चीकै पैसा चाहिएको छ, अब कसैले त नचाहिएको पनि हुनसक्छ होला नि, चाहिएकोले चाहिँ क्राइटेरिया मिल्छ भने अप्लाई गर्न सक्नुहुन्छ। स्टार्टअपको परिभाषा यहाँ गुगल गर्नु भने धेरै कुरा देखिन्छ। राष्ट्रिय स्टार्टअप नीति 2081मा यो परिभाषा दिएको छ। नवीन अन्वेषण वा सृजनशील सोचको प्रयोग गरी व्यवसायको रूपमा सञ्चालन भएका र स्तरोन्नतिको सम्भावना रहेका उद्यमलाई चाहिँ स्टार्टअप उद्यम भनिन्छ। स्टार्टअप उद्यमले सूचना प्रविधिको उपयोग वा सृजनशील सोचको प्रयोग भएको उद्यम वा व्यवसाय समेतलाई जनाउँछ भनेर भनेको छ। एकचोटि फेरि थिचिदिनुहोस् त। अनि क्राइटेरियाको म कुरा गर्छु। यो चाहिँ एकदमै इम्पोर्टेन्ट है, जसले चाहिँ लोनको लागि चाहिँ अप्लाई गर्न चाहनुहुन्छ नि, हामीले त्यो सूचनामा नि विस्तृत राखिदिएको छ हाम्रो वेबसाइटमा। 2 पेजर पनि राखिदिएको छ, विस्तृत कसरी भर्ने, के के रिक्वायरमेन्ट हो भनेर। तर यो कुरा चाहिँ उद्यम व्यवसाय दर्ता भई 10 वर्ष ननागेको भनेपछि 2072 साल कार्तिक 19 गतेभन्दा अगाडि दर्ता भएकोले चाहिँ पाएन, त्योभन्दा पछाडि दर्ता भएको चाहिँ यसमा इलिजिबल भन्नुभयो। उद्योगको रूपमा दर्ता गर्ने निकायमा दर्ता भएको, उद्योगको रूपमा दर्ता गर्ने निकाय अहिले देशमा चाहिँ 4वटा ठाउँ भन्छ। स्थानीय तहमा पालिका जे पनि भए पनि महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका, गाउँपालिकामा वा वाडामा उद्योगको रूपमा दर्ता भएको वा जिल्ला स्थित लघु घरेलु साना उद्योग कार्यालय, विभिन्न प्रदेशले विभिन्न नाम दिएको छ, तर जिल्ला स्थित जुन उद्योग कार्यालय छ त्यसमा उद्योगको रूपमा दर्ता भएको भए नै हुन्छ। वा प्रदेशमा चाहिँ निर्देशनालय, उद्योग मन्त्रालय अन्तर्गत निर्देशनालयहरू छ, उद्योग विभाग पनि छ है कुनै कुनै प्रदेशमा, त्यहाँ दर्ता भएको नि हुन्छ। वा सङ्घमा त्रिपुरेश्वरमा हाम्रो अफिसको छेउमा उद्योग विभाग छ, त्यहाँ दर्ता भएको। भनेपछि यो 4 ठाउँमध्ये कुनै ठाउँमा उद्योगको रूपमा दर्ता भएको छ भने इलिजिबल भयो। वार्षिक कारोबार 15 करोडभन्दा बढी नभएको, यो 10 वर्षमा वार्षिक कारोबार कुनै पनि वर्ष 10 करोडभन्दा 15 करोडभन्दा बढी नभएको, विगतको उद्यम व्यवसायलाई नगाभी वा नटुक्राई नयाँ उद्यम व्यवसाय गरेको है। र सबभन्दा इम्पोर्टेन्ट, नवीन एवं सृजनशील सोचलाई उद्यम व्यवसायको रूपमा रूपान्तरण गरेर तीव्र वृद्धिको सम्भावना भएको है, एकदम इम्पोर्टेन्ट। मैले त धेरै ठाउँमा फुल प्रसादको इक्जाम्पल पनि दिइरहेको छु, यो इन्भाइरोमेन्ट फ्रेन्डली, अब धेरै कुरा वेस्टेजको कुराहरू, अब कहाँ कसले सोचेको थियो त्यो भगवान्लाई चढाएको फुल यतिकै वेस्टेज कहाँ फालौँ भन्ने भइरहेको बेला कसैले त्यसलाई जम्मा गरेर लगेर वास गरेर सुकाएर त्यसलाई पिसेर अनि विभिन्न किसिमका यो धुपबत्तीहरू बनाएर यहाँ मात्र होइन विदेशमा पनि टन्न पैसा लिएर बेचिराख्नु भएको छ। अब टन्न पैसा मैले थपेर भनिदिया हो होइन, डलरमा गएपछि त्यो भनेपछि जे होस् नाफा भइरहेको छ भने बुझिन्छ है।
डलरमा गएपछि डेफिनेटली।
भनेपछि ठुलो पोटेन्सियल छ है, नेपालीहरू विश्वभरि छेर बसेको छ, नेपाली मात्र होइन, अब इन्डियामा पनि ठुलो मार्केट छ नि, इन्डियाका मान्छेहरू यहाँ पशुपतिमा पूजा गर्न आउँछन् भनेपछि उनीहरूलाई हामीले बेच्न सक्यौँ भने त ठुलो मार्केट छ, धेरै जनसङ्ख्या भएको ठाउँ भनेपछि थुप्रै अपर्च्युनिटी छ यसमा। नेक्स्ट स्लाइड। अब यो ट्रिपल हेलिक्स मोडल भनेर भन्छ। अब यो अलिकति बुझिराख्नलाई यो गभर्मेन्ट, एकाडेमिया, युनिभर्सिटी र इन्डस्ट्री सँगसँगै काम गर्नुपर्छ। यो तिनटै मिलेर सँगसँगै काम गर्यो भने बल्ल इकोसिस्टम बलियो हुन्छ। गभर्मेन्टले चाहिँ ग्रान्टहरू दिने, सब्सिडाइज लोनहरू दिने, एक्सेस टु फाइनेन्सको जुन कुरा गरिरहेको छ त्यो गर्ने, कोअर्डिनेसन फेसिलिटेसन गरिदिने, इन्डस्ट्रीले चाहिँ अब यो रिसर्चका अपर्च्युनिटीहरू दिने, इन्टर्नसिपहरू गरिदिने, प्लेसमेन्टहरू गरिदिने, नयाँ कुराहरूलाई चाहिँ ल्याइदिने र युनिभर्सिटीले चाहिँ यो एकाडेमिया विश्वविद्यालयले चाहिँ नलेजहरू ट्रान्सफर गर्ने, स्किलहरू ल्याइदिने, डिसिप्लिनरी इन्टरडिसिप्लिनरी भनेपछि यो सँगसँगै तिनटै कुरा। अनि दुइटैले इन्डस्ट्री र युनिभर्सिटीले गभर्मेन्टलाई बेला बेलामा झकझकाउने उहाँहरूले गरिराख्नु भएको छ, भन्नुहुन्छ यस्तो पोलिसी बनाइदिनु पर्यो, यस्तो कार्यविधि बनाइदिनु। नेक्स्ट स्लाइड प्लिज। अनि त्यो कुरामा हामीले विभिन्न यो अघि मैले भन्दै गर्दाखेरि स्टार्टअप उद्यम कर्जा कार्यविधि 2081 विनियोजन ऐन 2081 अनुसार स्वीकृत भएको थियो। हामीले काम गर्दै यो दोस्रो वर्षको कुरा गर्दैछु। 5158 एप्लिकेसनहरू आएको थियो। कार्यविधिमा व्यवस्था गरे अनुसार मूल्याङ्कन समितिले काम गर्दाखेरि 1314लाई सर्टलिस्ट गरेको थियो। 1073ले व्यावसायिक प्रस्तावको प्रस्तुतिकरण गर्नुभयो, एक किसिमको बिजनेस प्रपोजल के गर्ने, साँच्चीकै अहिले के भइरहेको छ, के इनोभेसन लाएर काम गरिराख्नु भएको छ र फर्दर 2 वर्षको के प्लान छ, त्यो सबै राखेर प्रेजेन्टेसन गरेकोले 661लाई त्यसमा के व्यवस्था छ भने 80 मार्क्स मूल्याङ्कन समितिले 5जना कमसेकम 5जना बसेर त्यो कार्यविधिमा भएको व्यवस्था अनुसार प्रेजेन्टेसन गर्दाखेरि 80 मार्क्सको इन्डिभिजुअल मार्किङ गर्नुहुन्छ, 20 मार्क्स चाहिँ ब्याङ्कले क्रेडिट अप्रेजल भनेर गर्छ र उसले मार्क्स दिएको दुइटैलाई जोडेर 50 अङ्कभन्दा बढी ल्याउनेलाई चाहिँ सिफारिस गरेर हामीले पठाएका हुन्छौँ। र त्यो सिफारिस गरेको पठाएकोलाई चाहिँ ब्याङ्कले के गर्छ भने के अरे सिआइसी चेक गरेर ब्ल्याक लिस्टेड छ कि छैन भनेर हेर्छ। ब्ल्याक लिस्टेड नभएकोलाई चाहिँ स्थलगत निरीक्षण गर्नुहुन्छ। जे निवेदन सुरुमा दिएको हुन्छ त्यो अनुसार साँच्चीकै उद्यम व्यवसाय छ कि छैन, त्यति जनशक्ति छ कि छैन, त्यो किसिमको सर्भिस वा प्रोडक्सन भइरहेको छ कि छैन, त्यो किसिमको असेटहरू छ कि छैन, त्यो ब्याङ्कले नजिकैको ब्याङ्कले गर्नुहुन्छ। र त्यो गरिसकेपछि कर्जा चाहिँ माइलस्टोनको बेसिसमा 5 लाखसम्म भने एउटा किस्तामा, 15 लाखसम्म भने दुईटा किस्तामा त्यसरी दिने गरेको छ। र पहिलो किस्ता लगिसकेपछि दोस्रो किस्ता दिनलाई पहिलो किस्तामा लगेको पैसाले के काम गर्नुहुन्छ त्यो पनि हेर्नुहुन्छ ब्याङ्कले। र सकेको ठाउँमा हामी पनि गइरहेका छौँ, हेरिरहेका छौँ। भनेपछि हेर्दाखेरि त्यो 61जना चाहिँ बिचमा जुन ग्याप देखियो नि उहाँहरूले दिएको निवेदनमा राखिएको कुरा र ब्याङ्कले सोधेको कुराहरू नमिल्दाखेरि त्यति चाहिँ ले पैसा पाउनुभयो, 600ले पैसा पाएर काम गरिराख्नु भएको छ है। नेक्स्ट, पहिलो वर्ष 2080 यसको कुरा गर्दै गर्दाखेरि मैले अघि पनि भने 2069-70 सालतिर पोलिसी ड्राफ्ट भएर बसिरहेको थियो, स्वीकृत चाहिँ 2081मा भयो। 2076 सालदेखि निरन्तर 1 अरब रुपियाँ सरकारले विनियोजन गरेर राखेको थियो, तर विभिन्न कारणले भइरहेको थिएन। 2080 सालमा हामी कहाँ 25 करोड बजेट आउँदाखेरि हामीले काम सुरुवात गऱ्यौँ र त्यति बेला चाहिँ 165 जनाले पैसै पाउनुभयो। त्यति बेला पनि 1600 जतिले आवेदन दिनुभएको थियो, 394 सर्टलिस्ट हुनुभएको थियो, 365ले व्यावसायिक योजना प्रस्तुतिकरण गर्नुभयो, 183लाई सिफारिस गरेर पठाएको थियो, 165ले पैसा पाउनुभयो र काम गर्दै हुनुहुन्छ अहिले। र आजको दिनमा हेर्दाखेरि 600 र 165 गर्दाखेरि 765 जनाले 3% ब्याज दरमा 25 लाखसम्म बिना धितोको स्टार्टअप कर्जा लिएर काम गरिराख्नु भएको छ र अहिलेसम्म डिफल्ट केसेस 0 छ, कसैले पनि डिफल्ट गर्नुभएको छैन र 2 करोड 90 लाख रुपियाँ फिर्ता पनि आइसकेको छ सरकारको अकाउन्टमा, फिर्ता आइसक्यो। रिकभरी रेट एकदम राम्रो छ डिफल्ट नहुँदाखेरि। अब व्यवसायको हिसाबले, देशको जनताको हिसाबले, सरकारी कर्मचारीको हिसाबले हेर्दाखेरि एकदम राम्रोसँग यो भइरहेको छ र हामी सबै ठाउँमा गएको छैन, ब्याङ्कले प्राइमरली सबै इन्सपेक्सन गर्छ, जान्छ, हेर्छ, तर हामी पनि अरू कार्यक्रमहरू मिलाएर गएको बेला हेर्दाखेरि सबै ठाउँमा राम्रो भइरहेको अवस्था छ। व्यवसायले नाफा कमाइराख्नु भएको छ, सरकारलाई तिर्नुपर्ने तिर्नु पनि भएको छ र यो new wealth creation, new job creation, अब कमलेश सरहरूले अलि राम्रोसँग भन्नुहुन्छ, म त व्यवसाय गरेको छैन, मलाई त्यति थाहा छैन, तर सबै ठाउँमा व्यवसाय बढ्दै गर्दाखेरि रोजगारी सिर्जना पनि भएको छ र त्यो एकजना मान्छे बेरोजगार मान्छे रोजगारी हुँदै गर्दाखेरि त्यसले पुरै मार्केटमा उसले पैसा कमाउन थालेपछि के हुँदो रहेछ भने नि, राम्रो खानेकुराहरू किन्ने, केटाकेटीलाई खुवाउने, राम्रो लुगा लाउने, राम्रो स्कुलमा राखिदिने। पहिला चाहिँ टाउको दुख्यो भने मेडिसिन सपबाट प्यारासिटामोल किनेर खान्थ्यो भने गएर डाक्टरकोमा जचाउने, 500 रुपियाँ फी तिर्ने, अनि त्यही प्यारासिटामोल फेरि खाने, तर डाक्टरले दिएको एडभाइस एडिसनल पनि हुनसक्छ। भनेपछि त्यो सबैको काम, त्यो मासु बेच्नेदेखिको लिएर फलफुल बेच्नेदेखिको लिएर कपडा बेच्नेदेखिको लिएर डक्टरदेखि लिएर स्कुलको सबैको त्यो आर्थिक गतिविधि त्यसले बढ्दो रहेछ कि। भेरी इन्ट्रेस्टिङ र एकदम त्यो प्राउड फिल हुन्छ क्या अहिले 2 वर्ष काम गर्दै गर्दाखेरि त्यसरी मार्केटमा जुन किसिमको माहौल बनाएको छ नि, यसरी कार्यक्रमहरू परेको बेला विभिन्न ठाउँमा यो सातै प्रदेशमा हामीले दिएको सातै प्रदेशमा जाँदाखेरि हामीले विभिन्न कार्यक्रमहरू पर्दाखेरि त्यसरी गरेका छौँ। उद्यम सम्वर्धन केन्द्रको कुरा अघि मैले गर्दै थिएँ, स्टार्टअपलाई नि यो ओथारो बस्ने भन्छ नि, कुखुराले चल्ला के अरे अन्डा ओथारो बस्ने अनि त्यसलाई राम्रो चल्ला उत्पादन गर्ने जस्तै यो इनोभेटिभ आइडियालाई साँच्चीकै कसरी जोडेर एक्सपिरियन्स बिजनेसम्यानहरूसँग जोडेर मेन्टरसिप लिएर कोचिङ लिएर कसरी व्यवसायलाई राम्रो बढाउन सकिन्छ भन्ने एउटा आएको कन्सेप्ट कानुनी व्यवस्था भयो। हामीले त्रिपुरेश्वरमा एउटा इन्डिकेटिभ तरिकाको सानो एउटा ठाउँमा बिजनेस इन्क्युबेसन सेन्टर बनाएका छौँ, 10वटा क्युबिकलहरू छ र त्यहाँ कोहर्टहरू चलाइरहेको छ। हामीले बुट क्याम्पहरू यहाँ रोक्नुहोस् है, बुट क्याम्पहरू गरिरहेछौँ र त्यो 10वटा क्युबिकल पनि हामीले इनोभेटिभ आइडिया भएकोहरूलाई चाहिँ 2 महिनाको लागि फ्री अफ कस्टमा दिइरहेछौँ। त्यहाँ बेसिक कुराहरू छ, जस्तो एउटा सानो मिटिङ हल छ, 15-20 जना बस्न मिल्ने, एउटा क्युबिकलमा कम्प्युटर प्रिन्टरहरू जोडेको छ र त्यहाँ चाहिँ कसैले अब यङ जेनजी, खास गरी जेनजीहरूले कसैले अब खानै बोकेर आउनु भने फ्रिजमा राखिदिने, दिउँसो तताएर खानको लागि माइक्रोवेभहरू, त्यस्तो यावत व्यवस्थाहरू गरिदिएको छ। बेसिक कुराहरू अब सरकारले धेरै कुरा त गर्न सक्दैन, तर बेसिक कुराहरू गरिदिएको छ। र अघि मैले भने जस्तै सातै प्रदेशमा यो बिजनेस इन्क्युबेसन सेन्टरहरू सञ्चालन हुनुपर्छ। जहाँ जे सम्भावना छ त्यही सम्भावनालाई राम्रो गर्नलाई इनोभेटिभ आइडियालाई यो ओथारो बस्ने जस्तै सपोर्ट लिएर गर्नलाई चाहिँ हामीले सातै प्रदेशमा यो अभिमुखीकरण कार्यक्रम गरिरहेका छौँ। यो एकाडेमियाका साथीहरूसँग मिलेर, निजी क्षेत्रको छाता सङ्गठनसँग मिलेर उहाँहरूको उपस्थितिमा यसरी यो बागमती प्रदेशको हेटौडामा, सुदूरपश्चिमको धनगढीमा, नेक्स्ट स्लाइड, यो बिस्तारै यसो थिच्दै जानु बिस्तारै, कोशी प्रदेशको विराटनगरमा, त्यस्तै गएर मध्य प्रदेशको जनकपुरमा, लुम्बिनी प्रदेशको बुटवलमा, कर्णाली प्रदेशको सुर्खेतमा, त्यस्तै गएर यो मध्य प्रदेशको फेरि वीरगन्जमा, यसरी गएर सातै प्रदेशमा हामीले चाहिँ यो एक किसिमले अवेरनेस फैलाउने र कसरी पब्लिक प्राइभेट पार्टनरसिपमा यो गर्न सकिन्छ भनेर खास गरी यो उद्योग सङ्घहरूले जस्तो बागमती प्रदेशमा हेटौडामै उद्योग सङ्घले गरिरहेको छ। दुईटा कोहर्ट उहाँहरूले कोहर्ट चलाउनु भयो। योपालि हामीले निरन्तर चलिराखोस्, हरेक ब्याचमा 20-22 जना 25 जना चाहिँ उद्यमीहरू पार्टिसिपेट हुनुहोस् र उहाँहरूले फाइदा लिनुहोस् भनेर किसिमले अगाडि बढ्यो। सरोकारवालाहरू बैठकहरू पनि गर्छौँ। हाम्रो यहाँबाट पनि कोही न कोही जानुहुन्छ, कहिले दिपक सर जानुहुन्छ, अब मिलेको खण्डमा कमलेश सर नि आइराख्नु भएको छ, कोही न कोही पार्टिसिपेट गरिरहेको अवस्था छ। Next slide. अब यो रिभ्यू मिटिङहरू हामीले अब माथि टप हेड अफ the नेसनलाई पनि यो गरिरहेको जुन काम छ नि, उद्यमशीलताको कार्यक्रम, यो स्टार्टअपको कार्यक्रम, बिजनेस इन्क्युबेसनको कार्यक्रम, एकदम इन्ट्रेस्ट लिएर काम गरिरहेको छौँ। जस्तो अघि सुषमा म्यामले थाहा छैन भन्नुभयो कि भएन, प्रधानमन्त्री निवासमै हामीले सोकेसिङ गरेका थियौँ गत वर्ष, पैसा पाएकोहरूलाई लगेर त्यहाँ, अनि एकदम राम्रो कामहरू भइरहेछ। जस्तो फुल प्रसादले गरेको काम, यहाँ यस्तो राम्रो राम्रो गार्मेन्टहरूले राम्रो राम्रो कपडाहरू बनाइराख्नु भएको छ, बाहिर अमेरिकन मार्केटमा, युरोपियन मार्केटमा उहाँहरूले पठाउनुहुन्छ, राम्रो पैसा कमाएर। त्यस्तै थुप्रै प्रोडक्टहरू छ, थुप्रै किसिमको सर्भिसेसहरू छ। आइटीमा एकदम राम्रो गइरहेका छन् हाम्रा आइटीका काम गर्ने साथीहरू। यो आइसिटी अवार्ड भन्ने अब कतिजना सुन्नुहुन्छ, आइटीमा काम गर्नेले खास गरी यो आइसिटी फाउन्डेसनले चाहिँ विभिन्न किसिमका अवार्ड मोटिभेट गर्नलाई, उहाँहरूलाई सपोर्ट गर्नलाई आइसिटी अवार्ड पनि गर्नुहुन्छ। त्यसमा हामी इन्स्टिट्युसनल जुरी मेम्बरमा छौँ, अहिले पनि चलिरहेको छ। डिसेम्बरमा एउटा आउँछ फाइनल अवार्ड सेरेमनी। यो इन्डियाले चाहिँ पहिला महाकुम्भ गर्यो, सबैलाई गङ्गा स्नान गर्न बोलायो, लगभग 60-65 करोड विभिन्न देशबाट मान्छेहरू आए। त्यसपछि स्टार्टअप महाकुम्भ भनेर एउटा कार्यक्रम गरेको थियो, 100 देशको 10,000 स्टार्टअप उद्यमीलाई चाहिँ दिल्लीमा बोलाएर प्रोडक्ट सर्भिसेसहरू सोकेस गराएको थियो। नेपालबाट 39वटा स्टार्टअपहरू जानुभएको थियो। एकदम राम्रो अप्रिसिएट गर्यो त्यहाँको युनियन मिनिस्टरले नै, श्री पीयुष गोयलजीले अप्रिसिएट गर्नुभयो र त्यो नेपाली स्टार्टअपलाई चाहिँ उहाँहरूले इन्डियन मार्केटमा जोडिदिनु भएको छ। एउटा खेतीपाती अर्ग्यानिक्स भन्ने हुनुहुन्छ, उहाँहरूले विभिन्न किसिमका फलफुलहरूलाई चाहिँ ड्राई गरेर, डिहाइड्रेट गरेर, प्याकेजिङ गरेर पठाउनुहुन्छ, इन्डियाको मार्केटमा जोड दिएको छ। त्यस्तै अरू पनि स्टार्टअपहरू, सबैको नाम यहाँ भन्न थाल्यो भने धेरै टाइम लाग्छ। नबिल ब्याङ्कले पनि यो Nabil school of social entrepreneurship भन्ने प्रोग्राम गर्छ, त्यसमा पनि हामीले सपोर्ट गरिरहेछौँ र यो 6 मन्थ्सको फेलोसिप हुन्छ, तपाईँहरूमध्ये कोही इन्ट्रेस्टेड हुन्छ त्यसमा पनि पार्टिसिपेट गर्न सक्नुहुन्छ। Next slide. यो पनि म अब धेरै छैन है, 3-4 मिनटमा म सकाउँछु। स्टार्टअप नेसन 2030 यो चाहिँ डचहरूको संस्था पम निदरल्यान्ड्स, PUM पम निदरल्यान्ड्स भन्ने छ, उहाँहरूले सपोर्ट गरेको देशमा यो टार्गेट बेसमा काम गर्नुपर्छ। झन् उद्यमीले त आफ्नो योपालि कति व्यवसाय छ, 5 वर्षमा कति पुर्याउने, 10 वर्षमा कति पुर्याउने भन्ने टार्गेट लिएर काम गर्नुपर्छ भने जस्तै सरकारले नि स्टार्टअप प्रोग्रामलाई चाहिँ सपोर्ट गर्दाखेरि एउटा टार्गेट बेसमा काम गर्नुपर्छ। र 2022 सालतिर यो कन्सोर्टियम पार्टनरहरूसँग मिलेर काम गर्दाखेरि 2030सम्म 10,000 स्टार्टअपलाई प्रवर्धन गर्ने, त्यहाँबाट 100,000 1 लाख ग्रिन जब्स भन्ने हाई पेड जब, जस्तो जबै गऱ्यो भने गाडी साडी भएको हुन्छ नि, टन्न सेवा सुविधा भएको जब क्रिएट गर्ने र नेपाललाई चाहिँ स्टार्टअप इन्भेस्टमेन्ट फ्रेन्डली नेसनको रूपमा तयारी गर्ने भन्ने हिसाबले अब गत वर्ष हामीले एउटा नेसनल लेभलको कन्फरेन्स गऱ्यौँ। त्यति बेला अब सम्माननीय प्रधानमन्त्री, अर्थमन्त्री लगायत उद्योग मन्त्री, श्रम मन्त्री सबैको उपस्थिति थियो। यो पालि पनि गर्ने भनेको यो ठ्याक्कै जेनजी आन्दोलनले गर्दाखेरि हामीले पोस्टपोन गरेका छौँ। माघ फागुनतिर हुन्छ होला, चुनाव भयो भने अलिक पछाडि, चुनाव भएन भने त अलि अगाडि हुन्छ। त्यति बेला नि हजुरहरूलाई पार्टिसिपेट गर्ने मौका हुन्छ। त्यति बेला थुप्रै ब्रेकआउट सेसनहरू हुन्छ, थुप्रै सोकेसिङहरू हुन्छ र कमसेकम यो साउथ एसियन रिजनमा के किसिमको स्टार्टअपहरू चलिरहेको छ, केमा अलि अपर्च्युनिटीहरू छ, कसरी गर्न सकिन्छ भन्ने कुराहरू पनि डिस्कसन हुन्छ ब्रेकआउट सेसनमा। नेक्स्ट। त्यसैको एउटा यो फोटो, पोलिसी प्रोसिड्युरको कुरा, प्र्याक्टिसेसको कुरा, 4 पिजमा हामीले कुरा गर्छौँ, सातै प्रदेशबाट बोलाएका हुन्छ। र त्यही अघि भने जस्तै ट्रिपल हेलिक्स मोडलमै विश्वविद्यालयमा, शैक्षिक संस्थामा काम गर्ने, निजी क्षेत्रमा काम गर्ने र स्टार्टअप उद्यमीहरूलाई बोलाएको हुन्छ। नेक्स्ट। थोरै यो अब हजुरहरू कोही अब इन्ट्रेस्टेड हुनुहुन्छ भने उद्यमशीलताको पनि हामीले विभिन्न किसिमका तालिमहरू चलाउँछौँ। आइडिआईको थोरै अब धेरैजनालाई थाहा पनि होला, तैपनि यो 2040 सालमा, विक्रमसम्म 2040 सालमा जर्मन सरकारको सहकार्यमा जिटिजेड भन्ने थियो त्यति बेला, अहिले जिआइजेड भन्छ, सहकार्यमा एसबिपिपी भन्ने प्रोजेक्टको रूपमा आएको थियो।
12 वर्षमा निरन्तर एकदम सफलतापूर्वक सम्पन्न भएपछि 2052 सालमा इन्डस्ट्रियल इन्टरप्राइज डेभलपमेन्ट सेन्टर यो विकास समिति ऐन अन्तर्गत स्थापना भएपछि सरकारले होइन त्यति बेला चाहिँ यो पर्मानेन्ट किसिमको एउटा अटोनोमस गभर्मेन्ट एजेन्सी चाहिन्छ भनेर औद्योगिक व्यवसाय विकास प्रतिष्ठान ऐन 2053 अन्तर्गत औद्योगिक व्यवसाय विकास प्रतिष्ठान स्थापना भयो। त्यति बेलादेखि निरन्तर हामीले काम गरिरहेका छौँ। यसमा पनि जानु पर्यो। Next slide. यो उद्यमशीलता विकास प्रशिक्षक प्रशिक्षण तालिम भनेर भन्छौँ, 2 हप्ताको कोर्स हो, स्ट्यान्डर्ड कोर्स हो। यो चाहिँ हामी सबै ठाउँमा पुग्न सक्दैन भनेर म्यान पावर तयार गर्ने हो। खासमा ब्याचलर पास गरेको 2-3 वर्ष एक्सपिरियन्स, ट्रेनिङ दिन प्यासनेटहरूको लागि चाहिँ यो चाहिँ हामीले गर्छौँ, सर्टिफिकेसन पनि गर्छौँ। भ्याकेन्सी खोलिसकेपछि एप्लिकेसन लिने, सर्टलिस्ट गर्ने, इन्टरभ्यू गर्ने, त्यसपछि ट्रेनिङ दिने, ट्रेनिङ दिइसकेपछि सर्टिफिकेट दिने र सर्टिफिकेट दिएर छोड्दैनौँ हामीले। त्यो 2 वर्षसम्म निरन्तर 6-6 महिनामा फलोअप गर्ने, उहाँहरूलाई ब्याक स्टपिङ गर्ने, ह्यान्ड होल्डिङ गर्ने, उहाँहरूको केही समस्या छ भने एक्लै सुरुमै एक्लै पठाउँदैनौँ, हाम्रो कोही न कोही मास्टर ट्रेनर ब्याकअप गरेर ट्रेनिङहरू चलाउन त्यसमा सहयोग गर्नुहुन्छ। र उहाँहरू चाहिँ प्रदेशसँग यो विभिन्न सङ्घ संस्थासँग मिलेर, पालिकाहरूसँग मिलेर तालिमहरू चलाउनुहुन्छ, व्यावसायिक योजनाहरू बनाइदिनुहुन्छ। अर्को यो होइन एउटा अगाडि छ स्टार्टअप तालिम बुट क्याम्पको मेथडबाट यो 10+3 डेजको 13 डेजको एउटा कार्यक्रम गर्नु छ। यसमा चाहिँ +2 पास गरेका इनोभेटिभ आइडियाहरूलाई ल्याएर त्यसमा चाहिँ हामीले त्यो पछि कसरी जाने, खारिने भन्छ नि, एउटा आइडिया छ, त्यो आइडियालाई व्यावसायिक रूपमा कसरी बढाउन सकिन्छ भने बिजनेस प्रपोजलहरू बनाइदिने, त्यसरी गर्ने गरेको छ। यसमा +2 पास गरेकोलाई चाहिँ यङ जेनेरेसनहरूलाई, तर अघिको भनेको नि यङ जेनेरेसन हामीले गर्ने लगभग लगभग सबै कार्यक्रम जेनजी पुस्तालाई छ, तर सबै उमेरको पार्टिसिपेट गर्न पाउनुहुन्छ। रिक्वायरमेन्ट चाहिँ त्यो हो, तर सबै उमेरका पार्टिसिपेट गर्न पाउनुहुन्छ। यो एससी पढेका एकदम फर्स्ट जेनेरेसन बिजनेस, जसले अब जसको बुवा आमाले कहिले बिजनेस गर्नु भएन, व्यवसाय गर्नु केही थाहा छैन, उहाँहरूको लागि यो 7 दिनको कोर्स, यो पनि एउटा स्ट्यान्डर्ड प्याकेजै हो। त्यसमा चाहिँ हामीले एउटा आइडिया लिएर आएकोलाई पनि, आइडिया नभएकोलाई पनि एउटा व्यवसाय केही गर्यो भने के के कुरा हेर्नुपर्छ, के के हुन्छ व्यवसाय गर्दाखेरि, के हुन्छ जागिर खाँदाखेरि के हुन्छ भन्ने त्यहाँबाट सुरु गरेर एउटा प्रपोजल जस्तो बनाइदिएर उहाँहरूलाई पठाउँछौँ र 6 महिनामा हामी फलोअप गर्छौँ। र यसको सक्सेस रेट, अर्को पनि सक्सेस रेट हाम्रो लगभग लगभग 45-50% छ। 20 जनालाई तालिम दियो भने 10 जना उद्यमी जन्मिन्छ। नेक्स्ट, यो चाहिँ हामीले एक दिने कलेजमा पढेर विद्यार्थीहरूलाई चाहिँ उद्यमशीलता सम्बन्धी यो अवेरनेसका कार्यक्रमहरू गरेका छौँ। विभिन्न कलेजहरूमा देशभर नै पुगेर उहाँहरूलाई चाहिँ जागिर खानु हुँदैन, उद्यमी गर्नुपर्छ, स्वरोजगारी हुन्छ, रोजगारी सिर्जना हुन्छ, ठुलो मान्छे बन्न पाइन्छ होइन भनेर त्यसरी सिकाइरहेछौँ। अहिले हामीले थुप्रै सम्भावना भएको देश हो, कुनै न कुनै सम्भावनालाई ट्याप गरेर काम अगाडि बढाउनुपर्छ भनेर।
उद्यम विकास प्रतिष्ठानका इन्जिनियर कार्यकारी निर्देशक उमेश कुमार गुप्ताज्यूले एकदम यो अहिलेको जुन नयाँ नयाँ स्टार्टअपको लागि यो प्रतिष्ठानले लिएको इनिसिएटिभको बारेमा विस्तृत विवरण यहाँ दिनुभयो है। यसको लागि म उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। अब चार पाँचवटा कुरा अघि इन्जिनियर साहबले भन्नुभयो, म त उद्यमी व्यवसायी होइन, धेरै बुझ्दिनँ, मैले त जे जे त्यो कार्यविधिमा लेखेको छ त्यही हिसाबले गर्ने हो। म अलिकति केही कुराहरू राख्न चाहन्छु इन्जिनियर साहब। यत्रो राम्रो यो प्रतिष्ठानको कामहरू भइरहेछ, अब केही अझै कन्स्ट्रक्टिभ कामहरू गर्नु पर्यो, जस्तो रिसर्च गर्ने पनि हाम्रो उद्देश्य हो। चेम्बरसँग मिलेर औद्योगिक सम्भावित परियोजनाहरू हामीले आफैले तयार गरेर दिँदाखेरि नि धेरै नवप्रवर्तकहरूलाई सजिलो हुन्छ। हामी 50, 100, 200 जति नि औद्योगिक साना साना घरेलु परियोजनाहरू, त्यसका मेसिनहरू, त्यसको कोस्ट अफ प्रोडक्सन कति खर्च लाग्ने, त्यस्ता योजनाहरू ल्यायो भने उहाँहरूलाई अगाडि बढ्न सजिलो हुन्छ हो कि। दोस्रो, उहाँसँग जुन यो इन्क्युबेसन सेन्टर छ नि, त्यहाँ 1-2 महिनाको लागि यति राम्रो पूर्वाधार तयार गरिएको छ। तपाईँ कम्प्युटर पनि चलाउन सक्नुहुन्छ, दिनभरि त्यहाँ बसेर काम पनि गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईँ केही खर्च हुँदैन क्या। अति नै राम्रो इन्क्युबेसन सेन्टर। यसलाई पनि मलाई लाग्छ चेम्बरबाट अलिकति हामीले पनि सबैलाई जानकारी दियौँ भने नि, मलाई पनि थाहा थिएन त्यो दिन म तपाईँको 29औँ वार्षिकोत्सवमा आउँदाखेरि यति राम्रो त्यहाँ व्यवस्था गरिएको छ। अर्को यहाँ मलाई के लाग्यो भने तपाईँको कार्यहरू हेरेर मैले नै यो इनिसिएटिभ लिनुपर्ने जस्तो पनि देखेँ। उद्योग वाणिज्य मन्त्रालयका मन्त्रीज्यूसँग यसको बजेट पनि बढाउनु पर्यो क्या। अब यति उहाँको जुन बजेट छ त्यो धेरै सानो भयो, यसमा म नै अब इनिसिएटिभ लिएर अगाडि बढ्छौँ है तपाईँको। अब खालि यो नवप्रवर्तन उद्योग स्थापना गरेर मात्रै भएन, त्यसलाई त्यसको बजारको पनि निर्माण गर्नु पर्यो। त्यो बजार निर्माण गर्नलाई अब चेम्बर अगाडि बढ्छ हेर्नुहोस् है। बजार भएन भने त फेरि भोलि खोल्यो खोल्यो नभए बन्द गर्नुपर्ने स्थिति पनि आउन दिनु भएन। त्यसको लागि एउटा मार्केट रिसर्च पनि गर्ने काम चेम्बरले गर्छ उहाँहरूलाई सहज हुनको लागि। अर्को भनेको कम्पिटेटिभनेस। अहिले त हामी खुला सिमाना छौँ, आज हामीले यहाँ नवप्रवर्तन स्टार्टअपबाट उत्पादन गऱ्यौँ र भोलि त्यो प्रतिस्पर्धी भएन भने त बाहिरबाट आएको इम्पोर्टेड मालले त काम गर्नै दिँदैन, बेच्नै दिँदैन। त्यसकारण त्यो रिस्कबाट पनि उहाँलाई बचाउनको लागि यहाँले चेम्बरसँग मिलेर अलिकति हामीले होमवर्क गर्नुपर्छ। अहिले केही समय अगाडि नेपालमा नि यो नवप्रवर्तन उद्योगहरू राम्रा राम्रा भाइपन उद्योगहरूलाई यहाँहरूले पनि हेर्नुभयो होला, त्यो हिमालयन टिभीमा एउटा सार्क प्रोग्राम आइरहेछ नि, तिन चारवटा व्यापारीहरूले पनि पछि गएर अलिकति ठुलो भएपछि क्यापिटल इन्जेक्ट गरेर त्यस्तो पनि कोही हाम्रा अब हामीसँग छ ठुल्ठुला व्यापारीहरू, अर्जुनजीहरू सबै छन् नि त, अलिकति उहाँहरूलाई कन्भिन्स गरेर यो नेपाल चेम्बरबाट पनि सार्क बनाउनेतिर पनि हामीले इनिसिएटिभ लिनुपर्छ भनेर पनि मलाई लागिरहेछ कि तपाईँको। त्यसपछि एउटा कुरा के छ, अघि मैले भन्नु जेनजी पुस्ता उद्योग व्यवसाय भनेको एज सर्टेन एजसम्म, जसरी हामी कलेज स्कुलमा पढ्छौँ नि, सर्टेन एज भएर पास गरेपछि त हामी बाहिर यो उद्योग व्यवसायबाट तपाईँ जिन्दगीभर गर्न पाउनुहुन्न क्या। तब जेनजी पुस्ताको एजबाट माथि गएपछि पनि त्यसलाई व्यवसाय कसरी वृद्धि हुन्छ, त्यसलाई कसरी लार्ज स्केलमा लाने, त्यसको लागि पनि एउटा हामीले अभिप्रेरित गरेर नि एउटा विचारधारा चाहिँ बनाएर अगाडि राख्नुपर्छ, अनि मात्रै हुन्छ नि। अब हाम्रो चेम्बर अफ कमर्सले हरेक वर्ष एवार्ड पनि दिने गरेको छ है। यहाँले स्टार्टअपमा पनि कुनै राम्रो एउटा स्टार्टअप हिरो को देखिनुहुन्छ यो वर्षको, त्यसलाई चेम्बरसँग गर्नुभयो भने हाम्रो यो आगामी एजिएममा पनि नि नयाँ स्टार्टअप एवार्ड पनि हामी सुरु गर्न सक्छौँ। मलाई लाग्छ हाम्रो यहाँ डिजी साहब पनि यहीँ हुनुहुन्छ कि उहाँ यहाँहरूलाई जानकारी दिन चाहन्छु। यति भन्दै म अरू प्रश्नहरू अब हाम्रा साथीहरूका होस्।
हस्, धन्यवाद सर। अब मैले प्रश्नहरूको लागि प्रश्न चाहिँ यहाँबाट लेखेर आइसक्नु भएको छ। यो चाहिँ हामी चाहिँ हाम्रो उद्देश्य चाहिँ आज स्टार्टअप यो बिजनेसको लागि जुन लोन फ्लो गरेको छ त्यो चाहिँ हामीले अहिलेसम्म मतलब सूचनालाई 9 गतेसम्म मात्र छ यसको टाइम भन्दाखेरि के एउटा चाहिँ अब हामीले डकुमेन्टेसन गर्न अहिले के सम्भव छ र हजुरसँग कसरी कन्ट्याक्ट हुन्छ, र अर्को के हो, अर्को चाहिँ कि यसको चाहिँ 9 गतेबाट टाइम पनि फेरि केही
दिन सकिन्छ भनेका छौँ। एउटा चाहिँ अनलाइन माध्यमबाट sams.idi.gov.np मा जानु भने एउटा पेज खुल्छ, त्यहाँ आफ्नो डिटेल्सहरू तपाईँले चरणहरू भरेर तपाईँले डकुमेन्टहरू अपलोड गर्नु भने तपाईँको सबमिसन हुन्छ। 1 देखि 1.5 घन्टा लाग्छ है। एउटा त्यो सबभन्दा सजिलो विधि, तपाईँले आफ्नै अफिसमा आफ्नै घरमा बिहान बेलुका दिउँसो राति जतिखेर तपाईँलाई पाएक पर्छ त्यति बेला भर्न सक्नुहुन्छ। दोस्रो चाहिँ प्रतिष्ठानमै आएर भर्ने। प्रतिष्ठानमा आएर भर्नलाई पनि सजिलो के बनाइदिएका छौँ भने हामीले वेबसाइटमा फर्म राखिदिएका छौँ। 8 पेजको एउटा फर्म छ, नेपालीमा छ, सिम्पल ल्याङ्ग्वेजमा छ। तपाईँले त्यसलाई डाउनलोड गरेर त्यसैमा टाइप गरेर भर्दा नि हुन्छ, नभए त्यसलाई डाउनलोड गरेर प्रिन्ट गरेर अरूले पढ्न सक्ने उसमा है, अक्षरमा, अरूले पढ्न सक्ने अक्षरमा है, तपाईँले आफ्नो अक्षरले हुँदैन, अरूले पढ्न सक्ने अक्षरमा भरेर बुझाउन पनि सक्नुहुन्छ। र चाहिने डकुमेन्टहरू चाहिँ त्यहाँ लेखेको छ, उद्योगको दर्ता गरेको डकुमेन्ट, रिन्यू गरेको थुप्रैजनाले छुटाउनुहुन्छ, माथि चाहिँ यस्तो दर्ता गरेको हुन्छ, पछाडिपट्टि रिन्यू गरेको हुन्छ, त्यो रिन्यू गरेको पनि राखिदिनुपर्छ। सँगसँगै प्यान भ्याटमा दर्ता गरेको र कर चुक्ता र अडिट रिपोर्ट है, 2081-82 को अडिट रिपोर्ट कसैको अहिले भएन भने तपाईँले एक्सटेन्सन गरेको कागज जुन छ त्यो राखिदिनुपर्छ र अडिट रिपोर्ट आउने बित्तिकै त्यो राखिदिनुपर्छ। सँगसँगै तपाईँको इनोभेटिभ आइडिया के हो त्यो एउटा स्वघोषणा भनेर राख्नुपर्छ। तपाईँले आफ्नै लेटर हेडमा राखिदिए नि भयो, केही गरी लेटर हेड छैन भने एउटा सादा कागजमा लेखेर छाप लगाएर सही गरिदिनु त्यो नि हुन्छ। आधिकारिक व्यक्तिको नागरिकताको फोटोकपी भनेको छ र यो कर्मचारीको एउटा विवरण भनेको छ। यो मैले न्यू जब क्रिएसनको कुरा गर्दाखेरि त्यो पनि हामीले ट्र्याक गर्नु खोजेको। अहिले तपाईँका कतिजना कामदार वा कर्मचारी हुनुहुन्छ, तपाईँ लगायत उहाँको नाम लेखिदिने, सँगसँगै ठेगाना लेखिदिने र कति पैसा अब एक्चुअलै सबैजनाले काम गरेपछि केही न केही पैसा तिर्नु भएकै छ, त्यो पैसा लेखिदिएर एउटा एक्सेल सिट जस्तो बनाएर त्यसमा सही र छाप गरिदिनु, त्यो पुग्छ। त्यति डकुमेन्ट दिएपछि तपाईँले लगेर एउटा फाइलमा राखेर त्यहाँ दर्ता गराउन सकिन्छ। तर मैले धेरैलाई चाहिँ अनलाइनै सफर अनलाइनै आफूले जानेको छैन भने त्यहाँ काम गर्ने, तपाईँ कहाँ काम गर्ने कर्मचारीले गरिदिनुहुन्छ, घरकै छोराछोरी अहिले जान्ने छन् उनीहरूले गरिदिन्छन्। मन लाग्यो भने नेपालीमा भर्दा नि हुन्छ, मन लाग्यो भने इङ्ग्लिसमा, सिम्पल इङ्ग्लिस ल्याङ्ग्वेजमा भरिदिँदा नि हुन्छ। मिक्स चाहिँ नगर्नुहोला। उद्योगको रूपमा दर्ता गरेको है, एकदम कम्पनी रजिस्टरमा दर्ता गर्न हुँदैन। उद्योगको रूपमा मैले अघि जुन चारवटा भने नि, त्यो चारवटा मध्ये कुनै ठाउँमा दर्ता गरेको चाहिँ डकुमेन्ट चाहिन्छ।
यहाँ मैले अरू धेरै धेरै राम्रो कार्यक्रम हो, उमेश सरसँग त 3-4 चोटि नै भेटघाट भइसक्यो यस सम्बन्धमा, तर मैले फारम पनि हेरिसकेको भएर र यसमा टेक्निकल्ली केही कुरा अलिकति उठाउँ कि जस्तो लागेर, किनभने यसमा अब 30 लाखसम्मको हाम्रो कारोबारलाई हामीले ट्याक्समा त अडिट रिपोर्ट पेस गर्नु पर्दैन, त्यसमा अडिट रिपोर्ट पेस गर्नुपर्ने भन्ने कुरा छ। अर्को कुरा चाहिँ यो जस्तै अब स्यालेरीकै कुरा गर्दाखेरि हामीले कामदारहरूको हामी अलिकति साना तथा मझौला उद्योग भनेको अलिकति सिस्टममा जान गाह्रै कन्डिसनको हो, किन ठुलो भए त एकाउन्टेन्ट राख्छ, अडिटरहरू राखेको हुन्छ। त्यो कन्डिसनमा हामीले जुन नेपाल सरकारले घोषणा गरेको मिनिमम स्यालेरीमा ठिक त्यो गरेको छ।
होइन ठिक छ, होइन ठिक छ, अगाडि बढ्नु न, म ट्याक्कै तपाईँले जवाब दिइहाल्छु।
अर्को एउटा चाहिँ के देखेँ भने सर, मैले विगतको यो प्रस्तावहरू जति त्यो गरेको छ त्यो यसो स्टडी गर्दाखेरि जम्मा 10-15%ले मात्रै हार्डली यो लोन चाहिँ लिन सकेको देखेको छ। बाँकी उद्यमीहरूले त विदेशमा पनि नगइकन जस्तोसुकै काल परिस्थितिमा यही देशमा उद्यम गर्छु र केही गर्छु भनेर लागेको उद्यमीहरू हुनुहुन्छ सबै नै। त्यो कन्डिसनमा अब बाँकी 85% जस्तो 90% जस्तो मान्छे त्यहाँबाट ब्याक हुने। अर्को कन्डिसनमा चाहिँ अब देशमा लिक्विडेसन एकदमै हाई, त्यो तर लिक्विडेसन चाहिँ एकदमै हाई, तर राष्ट्र ब्याङ्कले ऋण लिन भन्छ, यो झ्यालबाट चिच्याएर जस्तो यसो ऋण लिन गर्न खोज्यो ढोका चाहिँ बन्द गरे जस्तो हामीले नीति नियममा पुरा गर्न सक्दैनौँ अनेक कुराले, आम्दानीको स्रोतले होस्, ब्यालेन्स सिटको होस्, त्यो कन्डिसनमा। तर यही कन्डिसनमा यहीँ उद्योग गरेर बस्छु भनेर made in Nepal make in Nepal नै गर्छु भनेर बसेको जुन अब उद्यमीहरू हुनुहुन्छ उहाँको निम्ति थप पैसा पायो भने त म यति गर्छु भनेर चाहना थुप्रो राखेको हुन्छ। त्यो कन्डिसनमा नपाएको कन्डिसनलाई पनि बरु थप ब्याजमै भए पनि सहजीकरण रूपमा जसले जसले दर्ता गर्नुहुन्छ उहाँलाई चाहिँ विचार गरिदिनु भयो भने धेरै सुनमा सुगन्ध थपिन्छ जस्तो लाग्छ। धन्यवाद दाइलाई।
फर्मको बारेमा छ। मेरो नाम गीता डङ्गोल, अहिले म कृति नारीलाई रिप्रेजेन्ट गरेर आएको छु र सम्पूर्णमा नमस्कार। यसमा मैले भर्दै गर्दाखेरि चाहिँ मलाई एउटा टेक्निकल क्वेसन कस्तो लाग्यो भने अहिले हामी चाहिँ केरा रेसा सम्बन्धी काम गरिरहेछौँ नवलपरासीमा। अहिलेसम्म हामीले काम गरेको चाहिँ केरा रेसा निकासी अनि त्यसलाई चाहिँ धागो बनाउने र त्यसबाट ह्यान्डिक्राफ्टको प्रडक्टहरू बनाउने काम गरिरहेछौँ भने अब नेक्स्ट लेभलमा हामी जान खोजिराखेको चाहिँ फ्याब्रिकमा हो। अब त्यो फ्याब्रिकमा जानलाई यहाँ क्वेसनहरू कस्तो थियो भने कतिजना कामदार, लगानी होइन, अब कति प्रडक्सन के के भन्ने। अब त्यो त हामी जस्ट स्टार्टअप गर्दैछौँ भने त्यसलाई कसरी हामीले गर्न सकिन्छ भन्ने कुरा हो।
कतिजना कमदार भने त्यहाँ लेख्न पाइयो नि त। अहिले हामी यो फेजमा छौँ, जुन अहिले हजुरले भन्नुभयो त्यही ठ्याक्कै लेखिदिने है। अनि जहाँ लगानीको कुरा छ इस्टिमेटेड लेखेको होला, अहिलेसम्म कति लगानी भयो, पछि कति लगानी, इस्टिमेट त एउटा केही छ होला, त्यो राखिदिने। माग गर्दाखेरि कति पैसा माग गर्नुभएको छ, जस्तो 20 लाखसम्म भनेको छ योपालि सरकारले भनेपछि 20 लाखै माग भने तपाईँले ब्रेकडाउन राखिदिने त्यहाँ। 3 लाख रुपियाँ अब के प्रोडक्ट डेभलपमेन्टको लागि चाहिन्छ होला, 2 लाख रुपियाँ तपाईँको मार्केटिङको लागि चाहिन्छ होला, 3 लाख रुपियाँ अरू केही गर्नलाई, त्यसरी ब्रेकडाउन राखिदिनु भने हुन्छ है। हाम्रो सरको कुरामा आउँदाखेरि स्यालेरीको कुरा हामीले के भनेको छ, स्वघोषणा गर्ने। तपाईँले हामीले डकुमेन्टै ल्याउनुहोस् भनेको छैन, एउटा आफ्नो लेटर हेडमा वा सादा लेटर हेड छैन भने पनि केही छैन, सादा A4 size पेपरमा तपाईँले मका 5जना काम गर्छ वा 7जना काम गर्छ, उनीहरूको नाम यो हो, उनीहरूको ठेगाना यो हो र उनीहरूलाई यति पैसा दिएका छौँ भने स्वघोषणा गरिदिने, सही गर्ने, स्ट्याम्प लगाइदिएपछि त पुग्यो। हामीले एकदम सजिलो बनाइदिएको छ है। तपाईँले कर के अरे उनीहरूको टिडिएस काटेको यो केही पनि मागेको छैन है, पहिलो कुरा। दोस्रो कुरा अब यो अडिटको कुरा गर्नुभयो, अडिटको कुरा कार्यविधिमा अडिट रिपोर्ट चाहिन्छ भनेको छ। गत दुईटा वर्षमा हामीले त्यो 30 लाखसम्म कारोबार गरेको लागि अडिट रिपोर्ट मागेको थिएनौँ।
योपालि कुरा गर्दैछ, जसले कार्यविधि अप्रुभ गरेको छ नि, जसले काम गर्छ त्यसलाई कुरा गर्दैछौँ, त्यसमा सहज होला। तर कर चुक्ता त अहिले छ नि, कर चुक्ता रिपोर्ट चाहिँ हालिदिनुहोस्, हामीले अडिटको लागि कुरा गर्दैछौँ है। तेस्रो कुरा, अब सबैलाई दिन पाए त हुन्थ्यो। अब यो राज्यको पैसा भने तपाईँ हामी सबैले तिरेको करको पैसा हो, यत्तिकै दिनु भएन। कार्यविधि सरकारले बनाइदिएको छ, एउटा प्रोसेस प्रक्रिया छ, दिन पाए त राम्रो नि, सबैलाई, उद्यमीलाई मात्रै किन जनतालाई सबैलाई दिन पाए त राम्रो। अब यो रेकर्ड नगर्नु होला है तपाईँहरू, अब सबैलाई दिन पाए राम्रो, तर विधि प्रक्रिया छ नि, अनि त्यो प्रक्रियामा आएको हो होइन। अनि खासमा जो स्टार्टअप उद्यमी जसले अलिकति सृजनशील सोच राखेर काम गर्नुभएको छ उहाँहरूलाई सहयोग होस् भन्ने हिसाबले यो गर्न खोजेको हो। धेरै वर्षदेखि त भएकै थिएन, बजेट राख्थ्यो सरकारले, भइरहेको थिएन, 2 वर्षदेखि भइरहेको छ। जसको क्राइटेरिया मिलेछ, जसले राम्रो काम गर्छ उहाँहरूले पाइराख्नु भएको छ, त्यतिलाई सपोर्ट भएको छ। आजको दिनमा कुरा गर्दा 765जना यसबाट त लाभान्वित हुनुभयो नि। यो पालि पनि कमसेकम 400 इस्टिमेट छ, लगभग लगभग मेरो विचारमा 500 550ले पाउनुहुन्छ होला, थपिँदै जाने हो। अब देशको अब हामी लिमिटेड रिसोर्स भएको कन्ट्री हो, त्यो पनि विचार गर्नुपर्छ होइन। भनेपछि सरकारले केही न केही गरिरहेको छ होइन, क्राइटेरिया मिल्नु पर्यो, त्यो पनि हजुरको कुरा पनि ठिकै हो क्या। तर केही प्रक्रिया राखेन भने त त्यहाँ त आउँछन् नि, म कहाँ कोही कोही त चेकै काटेर दिनुहोस् भनेर भन्छ क्या, मेरो त यस्तो गाह्रो छ, मेरो यत्रो लगानी भइसक्यो, म अप्ठ्यारो भइसक्यो, पैसा त दिएर पठाउनु पऱ्यो भनेर भन्नुहुन्छ। मन पनि हुन्छ दिएर पठाइदिनु, तर अब के गर्नु, अब सबै कुरा नियम कानुनले बाँधेको छ। त्यही भएर हजुरले उठाउनु एकदम स्वाभाविक हो, म पनि हजुरको ठाउँमा भए भन्थेँ, तर अब नियम कानुन अब कार्यविधि बनाइदिएको छ होइन, काम भइरहेको छ, त्यसमा खुसी हुनुपर्छ क्या। कसै न कसैले जसको क्राइटेरिया मिलेको छ, जसले काम गरिरहेको छ, जसले अप्लाई गरेको, जस्तो कसैलाई चाहिएको छ तर अप्लाई नै गरेन भने पाउँदैन, अप्लाई मात्रै गरेर भएन। जस्तो व्यावसायिक योजना प्रस्तुतिकरणको लागि बोलाउँदाखेरि जानु पर्यो, ब्याङ्कले डकुमेन्ट माग्दाखेरि दिनु पर्यो, स्थलगत निरीक्षण भनेपछि प्रक्रिया छ, तर झन्झटिलो चाहिँ छैन है, एकदम सहज किसिमको। त्यो 8 पेजको फारम पनि म्याडमलाई अब जस्तो अलिकति अप्ठ्यारो लाग्यो, तर सजिलै किसिमको छ। जे कुरा हो आफैले भर्नुपर्छ, यो अरूलाई भर्न लाउनु नै हुँदैन। फेरि यो सोसल मिडियामा टिकटकमा के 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 म कहाँ ल्याउनुहोस् म भरिदिन्छु, त्यतातिर नलाग्नु होला है। तपाईँहरूलाई गाह्रो हो भने प्रतिष्ठानमा कसैलाई पठाइदिनु होला, त्यहाँ 5-6 जना भोलन्टियर हामीले राखिदिएका छौँ। स्याम्पल फर्म पनि एउटा राखिदिएको छ त्यहाँ, त्यो हेरेर भर्न सकिन्छ, सजिलोसँग भर्न सकिन्छ। र कागजातहरू हामीले टिक लाउने ठाउँ पनि छ, त्यो टिक लगाइदियो भने सजिलो हुन्छ। किनभने मूल्याङ्कन समिति पनि छुट्टै हुन्छ, उनीहरूलाई पनि म्यान्डेट दिएको हुन्छ। इभन हामीले त्यो मूल्याङ्कन समितिको काम गर्ने साथीहरूलाई पनि यत्तिकै छोड्दैन, यस्तै कोठामा राखेर 10:30 बजे आएपछि सबैजना आएपछि फाइल खोल्ने हो, हेर्छन्। खाजा खान जाने बेलामा पनि सबैजना बाहिर निस्किने, कोही एक्लै बसेर हेर्न पाउँदैन। बेलुका सँगै बसेर सबैजना काम गर्छ, बन्द गरेर लक गरेर अनि बल्ल बाहिर निस्किनुहुन्छ। कसैलाई थाहा हुँदैन कुन कोठामा काम भइरहेछ, को को आएछ त्यो पनि थाहा हुँदैन। त्यो कुरा त्यो किसिमको हामीले ट्रान्सपरेन्सी मेन्टेन गर्नलाई काम गरिरहेका छौँ होइन। अब यो काम गर्दाखेरि अप्ठ्यारो पनि छ होइन, तर के खुसी हुने कुरा के भने सरकारले यसलाई एकदम उच्च प्राथमिकता राखेको छ, बजेट कार्यक्रम दिएको छ, काम भइरहेको छ, पैसा पाएकाहरूले पनि सरकारलाई फिर्ता गर्नुपर्ने फिर्ता गर्नुभएको छ, उहाँहरूको व्यवसाय बढेको छ, रोजगारी सिर्जना भएको छ, यसलाई निरन्तरता त दिनुपर्छ। अब सरहरूले पनि त्यो कुरा राख्नुहुन्छ, भनिहाल्नु बजेट बढाउने, पक्कै पनि यो बढ्दै जान्छ। जस्तो पहिलो वर्षमा 25 करोड बजेट थियो, दोस्रो वर्षमा 100 करोड बढेर आयो, तेस्रो वर्षमा अलिकति घटेको छ विभिन्न कारणले, तर त्यसलाई नि बढाउन सकिन्छ है, रिक्वायरमेन्ट क्राइटेरिया सबैको मिल्यो भने बढाइदिन सकिन्छ भन्ने कुरा छ। एकदम पोजिटिभ हुनुहुन्छ यो कुरामा।
कता कसरी बुझाउनु पर्ने हो त्यो एउटा?
त्यो पनि सिम्पल तपाईँको लेटर हेडमा के गर्नु भएको छ, इनोभेटिभ आइडिया के हो, what business you are doing or what problem you are solving. स्टार्टअपको कुरा गर्दै गर्दाखेरि केही न केही त प्रब्लम सल्भ गर्, सिम्पल
सो त्यो लेटर हेरेर मैले आफ्नै एउटा लेखेर डिस्क्राइब गरेर अनि त्यो सब्मिट गर्दा हुन्छ।
लेखेर दिँदा हुन्छ। हो, supporting document, if you have any supporting document attach it, otherwise self declaration fine है।
अरू कुनै मलाई ए हस्।
अब यो त स्टार्टअप बिजनेसको लोन भयो, उहाँको चाहिँ 15-20 वर्ष भइसक्यो ब्युटिसियन ब्युटी पार्लरको, त्यसलाई एक्सटेन्ड गर्न खोज्नु भएको छ, त्यसको केही अल्टरनेटिभ त्यसलाई पनि दिने केही प्रावधान छ कि छैन?
यो कार्यक्रम अन्तर्गत चाहिँ छैन, तर सरकारले अरू पनि थुप्रै कार्यक्रमहरू ल्याएको छ। जस्तो यो चाहिँ 3%मा भयो, त्यो चाहिँ 5-6%मा थुप्रै पैसा 5 करोड 10 करोड चाहियो भने त्यसको लागि पनि प्रोभिजन छ। यसमा चाहिँ यो परेन, यसमा चाहिँ यो क्राइटेरिया अनुसार 10 वर्ष ननागेको, त्यो 10 वर्षमा 15 करोडभन्दा बढी कारोबार।
मेरो क्वेसन चाहिँ यो बिजनेस इन्क्युबेसन सेन्टर या इनोभेसन सेन्टर भन्नुभएको थियो, त्यसले चाहिँ यो उद्यमशीलताको क्षेत्रमा चाहिँ प्रवेश गर्न चाहने नवप्रवेशीहरूलाई चाहिँ त्यसले के कस्तो सहयोग गरिरहेको छ?
साथै चाहिँ यसबाट चाहिँ उत्पादित जुन जनशक्ति छ त्यो चाहिँ इन्टरनेसनल चाहिँ रूपमा जुन सोसाइटी छ, जस्तै पम नेदरल्यान्ड भन्नुभयो, त्यस्ताहरूसँग चाहिँ कनेक्ट कति भइरहेको छ या कसरी कनेक्ट गर्न सकिन्छ, अलिक केही चाहिँ।
सम्पूर्णमा नमस्कार, मेरो नाम चाहिँ प्रजित सागर, चाहिँ फाइनेन्स इन्भेस्टमेन्टमा गाइड गरेर हो। अब मैले भन्न खोजेको चाहिँ अब जस्तो अहिले लिक्विडिटी यति छ देशमा, ब्याजदर सिङ्गल डिजिटमा पाइरहेको छ, त्यही पनि व्यक्तिहरू लोन लिन गएको छैन। सो हजुरको के प्रब्लम छ भन्दाखेरि पैसाको मात्रै प्रब्लम होइन। मैले के राख्न चाहन्छु भन्दाखेरि जतिजनाले अप्लाई गर्छन् लोन विभिन्न सेक्टरको, एउटा सञ्चार मिडियम क्रिएट गरिदिउँ। मिडिया वाट्सएपमा हुन्छ कि मेसेन्जरमा हुन्छ कि भाइबरमा हुन्छ कि, त्यो गऱ्यो भने के हुन्छ भन्दाखेरि जसले लोन अप्लाई गरे पाए उनीहरूले एकअर्कालाई गाइड पनि गर्नु, म्यानेजमेन्टकोदेखि लिएर गाइडेन्सको प्रब्लम भयो कि। सो यस्तो हजुरहरूले कुनै मेथड गरिदिनु भयो भने।
हस्, thank you. यो क्वेसन भन्दा नि सल्लाह हो, ठिक छ, धन्यवाद। उत्तम सम्वर्धन केन्द्रको कुरा गर्नु हो नि, हाम्रो चाहिँ 2 मन्थ्सको लागि फ्रीमा दिँदैछौँ त्रिपुरेश्वरमा, आएर त्यहाँ बस्न सक्नुहुन्छ, युज गर्न सक्नुहुन्छ, त्यहाँ पनि कनेक्ट गर्छ। उहाँहरू कम्युनिटी बिजनेस इन्क्युबेसनमा सपोर्ट पनि गर्नुहुन्छ, त्यसरी असाइन गरेर उहाँहरूसँग सहयोग लिन सकिन्छ।
वुमेन च्याम्बर अफ कमर्सको तर्फबाट सानो माया। धन्यवाद। अब एउटा सबैजना एकताल हाम्रो महिला च्याम्बरको आइदिनु है हामी।
सेवा प्रवाह
सृष्टि।
महिला चेम्बरको मेम्बर्सहरू।